समाजमा अपाङ्गता भएका व्यक्तिले रोजगारी पाउन निकै मुस्किल छ। उनीहरूलाई समाजमा हेर्ने दृष्टिकोण पनि फरक फरक पाइन्छ। अपाङ्गता भएका व्यक्तिले पनि क्षमता अनुसार काम गर्न सक्छन् भन्ने विश्वास हामी कहाँ कमै छ। उनीहरूप्रतिको नकारात्मक सोचले धेरै अपाङ्गता भएका व्यक्तिहरू रोजगारीको अवसरबाट समेत वञ्चित छन्। चाहे त्यो कुनै कल कारखाना, उद्योग धन्दा तथा अन्य व्यावसायिक क्षेत्र होस् वा सङ्घ संस्था। एकातिर सहजै रूपमा अपाङ्गता भएका व्यक्तिले रोजगारी पाउन नसकिरहेको अवस्था विद्यमान छ भने अर्कातिर त्यस्ता व्यक्तिलाई रोजगारीमा सहभागिता गराउने कुनै निकाय पनि छैन। रोजगारविहीन अपाङ्गता भएका व्यक्तिलाई ऊर्जाशील अवसरको लागि फाउन्ड परियोजनाको पहलमा कपिलवस्तुको एक उद्योगले भने अपाङ्गता भएका व्यक्तिलाई रोजगारी दिएर उदाहरणीय काम गरेको छ। समृद्धि फुड प्रोडक्ट्स प्रालीका अध्यक्ष रामहरि नेपाल।
फाउन्ड परियोजनाको उसबाट तर्फबाट दुईजना हाम्रा उहाँहरूले भने तापनि शारीरिक थोरै असक्षमता परिवारका सदस्यहरूलाई हामीले रोजगारीको अवसर दिएर उहाँहरूबाट समाजमा उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ भन्ने देखाउनुको लागि उहाँहरूले जुन जमर्को गरेर यहाँ पठाउनु भयो, हामी सन्तुष्ट छौँ र यस कम्पनीले उहाँहरूको कामप्रति र उहाँहरूलाई एउटा हामीले हौसला दिने काम हाम्रो कम्पनीबाट पनि भइरहेको र उहाँहरू पनि जुन हामीले उद्देश्य राखेका थियौँ त्यो उद्देश्यबाट उहाँहरू पनि अति नै उत्साहित भएर एउटा राम्रो काम गरेर देखाउनु भएको छ। यसको लागि हामीले यो परियोजनालाई धन्यवाद दिन्छौँ। अरू अन्य कम्पनीहरूले पनि कुनै ठाउँमा अवसर दिनुभयो भने उहाँहरूले आफ्नो राम्रो काम गर्नुहुनेछ भन्ने म विश्वास दिलाउँछु।
रोजगारी नहुँदा घरमै बसिरहेका कपिलवस्तुको बाणगंगा 3 गंगौलीका श्रीमान श्रीमतीले यति बेला रोजगारी पाएका छन्। रोजगारी नहुँदा उनीहरूको घर परिवारमा धेरै समस्या परेको थियो। अपाङ्ग दम्पति परिवारले कुनै आम्दानी गर्न नसकेपछि घर परिवारले अलग्गै गोठमा बसालेका थिए। घर खर्च र दैनिक जीवनयापन गर्न कठिनाई परेपछि आफ्नै एक छोरालाई आफन्त कहाँ पालन पोषणका लागि पठाएका थिए। श्रीमान पोलियो र श्रीमती सुस्थ श्रवणबाट अपाङ्गता भएका उनीहरूको कुनै पनि सहारा थिएन, न त घर परिवारको सहयोग, हेरचाह र संरक्षण। बिचल्लीमा परेका उनीहरूले कुनै रोजगारी पाउने आशा नदेखेपछि जीवनदेखि नै निकै निराश थिए दम्पति परिवार।
मलाई यो कम्पनीमा फाउन्ड परियोजना मार्फत यहाँ आबद्ध गराइयो। यहाँ फाउन्ड परियोजनाले यो कम्पनीमा ल्याइसकेपछि सरहरूसित काममा लगाउने गरियो। सरहरूले पनि दुई चार एक हप्ता काम निकाल्नुभयो। उहाँहरूले पनि मूल्याङ्कन गरिसकेपछि काम राम्रो छ भनेर यस कम्पनीमा काम गर्न अवसर पाएँ। यसमा हामी दुइटै बुढी पनि बहिरा, बोल्न नसक्ने र म पनि अपाङ्गता भएको कारणले गर्दा काम हामीलाई कसैले पनि दिन इच्छुक हुन्थेनन् र फाउन्ड परियोजना मार्फत हामीले यहाँ काम गर्ने मौका पाइयो र यो कामको लागि हामी साह्रै खुसी छौँ।
उनीहरूको जीवनयापन कष्टकर बन्दै गएपछि अपाङ्गता भएका व्यक्तिलाई रोजगारीमा जोड्न फाउन्ड परियोजनाले निकै मेहनत र पहल गर्यो। कपिलवस्तुमा सञ्चालित फाउन्ड परियोजनाले ती अपाङ्गता भएका दम्पति परिवारलाई रोजगारीमा जोड्न उद्योग धन्दामा पहल गर्यो। फलस्वरूप कपिलवस्तुको शिवराज स्थित समृद्धि फुड प्रोडक्ट प्रालीले रोजगारी उपलब्ध गरायो। उद्योगमा करिब 100 रोजगारी पाउँदा 2 जना मात्र अपाङ्गता भएका व्यक्ति छन्। अपाङ्गता भएका व्यक्तिलाई कामदारको रूपमा उद्योगमा रोजगारी दिलाउन सुरुमा कठिन समेत भएको थियो। बल्ल तल्ल काम पाएका दम्पति परिवारले कम्पनीको नियम अनुसार काम गर्न सुरु गरे। उनीहरूको कामप्रति कम्पनीका सञ्चालक धेरै सन्तुष्ट छन्। अन्य कामदारले जस्तै उनीहरूले सिप र दक्षता अनुसारको मेहनत गरेर कम्पनीलाई सहयोग गरेका छन्। कम्पनीका निर्देशक श्रीधर शर्मा।
यस फाउन्ड परियोजना मार्फत हाम्रो कम्पनीमा 2 जना कर्मचारी हामीले लिएका छौँ। उहाँहरू अपाङ्गता भएको व्यक्तिलाई हामीले रोजगार दिएका छौँ। उहाँ अपाङ्गता भए तापनि उहाँहरू अपाङ्गता व्यक्ति जस्तै बराबर काम गरिराख्नु भएको छ, सफा छ, राम्रो काम छ, हामी खुसी छौँ। यसको साथै हामीहरू एउटा अरू पनि उद्योग, अरू कल कारखानालाई हाम्रो एउटा सजेसन के छ भने यस्तो व्यक्तिहरूलाई सबैले अपर्च्युनिटी दिनुपर्छ।
दम्पति परिवारसँगै बसेर रोजगारी गरेर पैसा कमाउँदा धेरै खुसी मिलेको छ। उनीहरूको दैनिकी पनि सहज भएको छ। रोजगारीबाट आफूहरू धेरै सन्तुष्टि भएको बताउँदै दम्पति परिवार विष्णुप्रसाद भट्टराई र भीमा भट्टराईको सोचाइमा पनि ठुलै परिवर्तन आएको छ। उनीहरूले आफ्नो घर बनाएर परिवारसँगै बस्ने र खुसी जीवन बिताउने अभिलाषा समेत बोकेका छन्।